रि जा बाजे बाजे। फिर्जा बाजे, आए, आए, फिर्जा बाजे, फिर्जा बाजे, आए, आए, फिर्जा बाजे।
कठै दैन के अपराध गर्या मैले, तमरा क्या बिगाड्या भन। आया, देशै छोडी हिँड पर्न्या हातै जोडी, माफ नपाउन्या तमगन। आया, आया।
छाडी भाका आउँछ?
आउँछ किन आउने, मलाई नआउने कुरो हुन्छ? मलाई त हुने आउने, अरू कसलाई आउँछ र? यति चाँडै कसैले बिर्सिन सक्छ? हँ? तपाईँ कहाँबाट आएको यहाँ? कसरी आइपुग्नु तपाईँ यहाँ? हँ? होइन, तपाईँ किन आएको? के तपाईँ मलाई लिन आएको हो?
होइन, म तिम्रो हालखबर बुझ्न आएको।
या, या। के बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, तपाईँ थाहा छैन? ए, सुन्नुहोस् यहाँ, यो उमेरको मान्छेलाई तथातथा गाली गलौज गरेको छ, कुटपिट गरेको छ, लसार फसार गरेको छ, हातपात गरेको छ, ढुङ्गामुढा गरेको छ, खुकुरी प्रहार गरेर चाहिँ नि हेलिकप्टर समेत बस्न नदिएर। तपाईँलाई थाहा छ, अहिले देशमा चाहिँ नि घर अफिस सबै जलेर चाहिँ नि खरानी भइसक्यो। अब यो सब चाहिँ नि कसले गराएको थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ?
जेनजीले तिमीलाई धोबी चुताइ चुतेछन्, मलाई साह्रै दुःख लागेको छ।
जेनजी हुँदै होइन, जेनजीले मलाई बचाएको हो। मैले कुटाइ खाएको नेपाली काङ्ग्रेसको हो नि। अब अरूलाई पो भन्नु हुँदैन, फिर्जाबाजीलाई त भन्नु पऱ्यो नि।
के आश्चर्यको कुरा गरेको? काङ्ग्रेसले काङ्ग्रेसलाई कसरी कुट्छ?
ए बाबा, कुट्यो भने कुट्यो नि त। कुटाइ खाएको तपाईँले कि मैले? जेनजीको हात हो कि कुट्ने हात काङ्ग्रेसको हात हो भने मलाई थाहा हुँदैन? कुटाइको स्वादले थाहा हुन्छ नि।
अनि जेनजीको बारेमा तिमीलाई पहिला थाहा थिएन?
22 गते बेलुका अर्जुन नरसिंहले आएर भनेको थिए, भोलि जेनजी आउँदैछ भनेर। अनि आएपछि थाहा भयो जेनजीले बचाउँछ भनेर।
अनि बाँच्ने कुरा गर्दाखेरि तिम्रो औषधि उपचार कसरी चल्दैछ?
कुरा के छ भनेदेखिलाई, पाकेको धानलाई पानी लगाएर धान हरियो फर्किन्छ? फर्किँदैन नि। 82 गतेको मान्छेले फेसबुकमा पुरानो फोटो पोस्ट आएर 28को हुने पनि होइन। अब के गर्ने, यस्तै छ। या, या। डाक्टरले चाहिँ यता घाउ हेरिराखेको छ, म घोटो पर मोबाइल हेर्छु, मोबाइलमा फेरि समाचार हेर्छु, समाचारले फेरि अर्को घाउ बल्झाइदिन्छ। के गर्ने हो? कसरी चित्त बुझाउने?
अनि त्यो फिजियोथेरापी गरायौ त?
ए बाबा, शरीरको थेरापी गराएर के गर्ने? इज्जतको थेरापी गराउन सकिँदैन।
अब म के भन्छु भने, तिमीले जीवनमा गरेका उल्लेखनीय उपलब्धिहरू सम्झ अनि चित्त बुझाऊ।
हेर्नुहोस्, गर्न त गरेको छु, धेरै कुरा गरेको छु, तर अब सम्झिया छैन, बिर्सिया छु।
देशको बारेमा गरेको भए कसरी बिर्सिन्छ? आफ्नो बारेमा मात्रै गर्यौ अनि बिर्सिहालिन्छ नि।
कुरा यति हो, बदमासी कहिले गरिएको छैन, कसैको एक पैसा खाएको छैन। हेर्नुहोस्।
अनि पैसा खाएको छैन भने त्यत्रो पैसा डढ्यो भन्ने कुरा चाहिँ के हो त?
ए बाबा, पैसा खाएको छैन पो भनेको छु त, डढेको छैन भनेको छु। तपाईँको चाहिँ त्यो पैसा, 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 कुन पैसा? त्यो पैसाको कारणले गर्दा नयाँ केटाहरूले दौड्दा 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 यहाँ ल्याइ पुर्याए। अब कहाँ ल्याए पनि थाहा छैन। अब के गर्ने, बस्दैछ। या, या।
अनि केही थाहा छैन भने के थाहा छ त तिमीलाई? तिमीले जिन्दगीमा के के गर्यौ त?
सुन्नुहोस् यहाँ, 74को निर्वाचनमा प्रदेश सभा, प्रतिनिधि सभाको चुनाव कसले गराएको? मैले गराएको होइन? तपाईँलाई थाहा छ नि, बहुदलको लागि जेल खाएको हो, लेबोरेटरीको लागि लडेको हो, प्रजातन्त्रको लागि चाहिँ नि विभिन्न समयमा विविध भूमिका खेल्दै आएको हो नि म। तपाईँलाई थाहा छ नि, कदमसम्म भएको मेरै हो।
के रे? कदम जाम भयो तिम्रो? के खुट्टा पनि दुखेको छ?
कदम जाम भने होइन, कदम जम भनेको हो। तपाईँलाई थाहा छ त, कदम जम।
के भन्या?
क भनेको कर्णाली, ज भनेको दलित, म भनेको मधेसी, ज भनेको जनजाति, म भनेको महिला। यिनीहरूको उत्थानको लागि आवाज उठाएको मैले हो सबैभन्दा पहिला।
त्यसो पो भनेको, बल्ल बुझे बुझे जस्तो गरे।
होइन, बुझेर बुझे भने हो कि नबुझी बुझे भने हो?
मैले बुझेरै बुझे जस्तो गरेको हुँ। अनि के तिमी यहीँ बसिराख्ने हो?
कहाँ बस्ने, कहिलेसम्म बस्ने? देश फर्किन दाउमा छु। 10 थरी भाकल गरिसके त्यसकै आमाले केही सिप चल्दैन। देवाधिदेव महादेवलाई गुहार्ने कि, दलाई लामाका दलबललाई दण्डवत गर्ने कि, त्रिपुरा सुन्दरीलाई कालो बोको पठाइने कि, सब थोक गरिसकेँ मैले। तर के गर्नु, हुँदैन, के गर्ने, यस्तै छ। यही हो।
म के भन्छु भने देरबहादुर।
होइन, तपाईँ मेरो नाम बिर्सिया हो क्या हो?
मैले बिर्सेको पनि होइन, बिगारेको पनि होइन, तर तिमी हरेक निर्णयमा एकदम अबेर गर्ने भएकोले तिमीलाई देरबहादुर भनेको हो।
सुन्नुहोस् कुरा, धमाधम चाहिँ पक्रिया पक्राइछ। विष्णुलाई समातिसक्यो उहाँ, विष्णुलाई। देश फर्किने वातावरण छैन।
देश फर्किन वातावरण होइन, साहस चाहिन्छ, साहस।
ए बाबा, सास रहे पो साहस हुने, सासै नरहे कसरी साहस हुने? साहस जाने बेला भइसक्यो क्या। या, के भनेदेखिलाई तपाईँ आजभोलि कहाँ हुनुहुन्छ?
म धेरै पहिला उपल्लो अफिसमा छरुवा भइसकेको हुँ।
ए, अनि त्यहाँ आउँदा कुन झन्डा बोकेर आउँछ? झन्डा, झन्डा।
त्यहाँ झन्डा छन्डा हुँदैन, सबै आत्माहरू स्वतन्त्र हुन्छन्।
हत्तेरी, फेरि त्यहाँ पनि स्वतन्त्र हुन्छ? मरे पनि स्वतन्त्र हुनेछ या। या, के गर्ने होला? ए वाह।
हेर, कहिलेसम्म ऐया आथा गरेर बस्छौ? के तिमी साँच्चै देश फर्किन चाहन्छौ?
ए बाबा, देश फर्किन को चाहँदैन? म देश फर्किन चाहन्छु, देशको माटोलाई टेक्न चाहन्छु, माटोको गन्ध सुँघ्न चाहन्छु। या, के गर्ने, कसरी फर्किने?
त्यसो हो भने एउटा कुरा के भने, तिमीले देश छोडे पनि नेपाली हुनुको नाताले देशले तिमीलाई छोड्दैन।
कहाँ सोच्नु नि?
त्यसैले के गर भने, हिजो त्यो चुनाव ताका जसजसलाई तिमीले टिकट दिएका थियौ, तीमध्ये कुनै एउटालाई जहाजको टिकट माग अनि स्वदेश फर्क।
सुन्नुहोस्, सुन्नुहोस्, टिकटको कुरा ठुलो कुरा भएन नि। त्यो वकिलले जानै मिल्दैन अहिले, नजाऊ भनेर भनेको छ, के गर्ने? या।
हेर, तिमी छै छौ भने सबैलाई गएर सम्झाउन सक्छौ। तिमीले हदै गरेको भए जनताहरूलाई आशा बाँडेर निराशा दियौ होला, तर त्यसको हिसाब अब कसैले पनि खोज्दैन।
ए बाबा, हाम्रो पनि हिसाब दिनु पर्ने, हाम्रो हिसाब कसले दिन्छ? क्षतिपूर्ति चाहियो नि, क्षतिपूर्ति। या, या, या।
हेर, निहुँ खोज्यौ भने तिमीलाई एयरपोर्टमा नै हतकडी लगाउला। एउटा कुरा के भनेदेखि राजनीति गर्ने मान्छे जहिले पनि के भनेदेखि संयमित हुनुपर्छ।
कुरा के छ भनेदेखि कसरी संयमित हुने? अब हल्ले हल्लाको देश छ, एउटा देश छोड्यो भने पाँचवटा देशमा हल्ला पुग्छ। कसैले चाहिँ नि इन्टरपोलले खोजिराखेको छ तँलाई भन्छ, कसैले चाहिँ इन्टरपोलले छुनै मिल्दैन, सघाउनु मिल्दैन भनेको छ। अब कसैले चाहिँ नि के भन्न थाल्यो, यो त अमेरिकाको मान्छे हो, चाइनाले बन्दी बनाएर राखेको छ भनेर भ्याइसक्यो। अब के गर्ने, कस्तो छ?
म तिमीलाई कसरी सम्झाउँछु भने, देश भनेको सत्ता होइन, जनता हो। त्यसकारण बादलले केही समय सूर्यलाई ढाक्न सक्छ, तर यसरी बादलले ढाके पनि सूर्य सधैँ चम्किलो हुन्छ।
हत्तेरिका, तपाईँ त्यो बादल सूर्य के भन्नुहुन्छ तपाईँ? त्यो कम्युनिस्टको कुरै नगर्नुहोस् न, वाक्क दिक्क भइसक्यो म। या, सुन्नुहोस् या, मुख्य कुरा भनेको देश फर्किने कुरा हो। अब चाहिँ नि त्यो अन्धाधुन्ध कदम चाल्ने त्यो काँचो गृहमन्त्री फेरि फर्केर आएको छ। विरोधीहरूलाई बाँकी राख्दैन। वा चाहिँ नि अहिले त म अपडेट छु नि, माटो पार्टीको 14 लाख फलोवर्स भएको फेसबुक पेजै गायब बनाइदियो। 14 पन्नाको चाहिँ नि बजेट भाषणै हरायो। तपाईँलाई थाहा छ, अहिले त घर घरमा राणा शासन छिरिसक्यो, राणा शासन। या, या।
अनि तिम्रो त घरमा पहिलेदेखि नै राणा शासन छ नि, होइन र?
हत्तेरिका, तपाईँ चुप लाग्नुहोस्, बढ्ता बोल्नुहोस् तपाईँ, चुप लाग्नुहोस्। तपाईँ जस्तो मान्छेले मलाई सटायर गरिहाल्नुपर्छ, लाज पनि छैन यार।
अनि खोइ त बुहारी त देख्दिनँ त।
के हेर्नुहोस् तपाईँ यहाँ घरमा? तपाईँले नचिनेको बुहारी हो? पुरै हङकङ किनिसकेको, हङकङ। सपिङ गरेको छ, सपिङ छोडिदिनुहोस् यो कुरा, छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब सुन्नुहोस्, दरबार हत्याकाण्डको फाइल खोल्ने भनेको छ, अब तमरानी पालो आउँदैछ, अब तमरानी पालो आउँदैछ।
हेर, त्यो ठुलो ग्रान्ड डिजाइन हो, त्यो कसैले पनि बुझ्दैन।
किन बुझेको छैन? सबै बुझिसकेको छ, तर भन्न पो मिल्दैन। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है, सुन्नुहोस्।
तपाईँ आफै बोल्नु, ल बोल्नुहोस्, ल म सुन्छु, सुन्नुहोस् मेरो कुरा, मेरो तपाईँ आउनुपर्छ, मैले सुनाउनु पऱ्यो नि। अब सुन्नुहोस् यहाँ, होइन तपाईँको कुरा पनि के हो? त्यो ऋषि धमलाले तपाईँले तिन तिनचोटि प्रधानमन्त्रीको लागि बोलाएको हो, अनि के भन्यो त्यसले?
हेर, कुरा के छ भने म प्रधानमन्त्री भएको बेलामा ऋषिलाई बोलाएको हो, प्रधानमन्त्री हुन बोलाएको होइन। के छ भने त्यो ऋषि रमाइलो मान्छे छ, ऋषिले बोल्यो भनेर रिसाइहाल्नु पर्दैन।
कम्ता रिस उठ्छ मलाई, कम्ता रिस उठ्छ। या त्यो चाहिँ थापा छोराले चाहिँ विशेष अधिवेशन गरेर पार्टी लिएर गयो।
तिमीले पनि त ऊ बेलामा त्यसै गरी उछिट्याउन खोजेको थियौ नि।
खोजेको थियो त उठिरहेको त थिएन नि।
त्यस्तै हो, कहिले छाचुको पालो, कहिले बुढी चाचुको पालो।
अब सुन्नुहोस् यहाँ, त्यो चाहिँ बिगारेकै सर्वोच्चले हो। त्यो त हाम्रो बच्चा हो नि, बच्चा थापा छोरा बच्चा होइन, बच्चा हो तपाईँ हाम्रो सेवा। सर्वोच्चले चाहिँ त्यस्तो गर्न पाइन्छ? तपाईँ भन्नुहोस् यहाँ, पाइन्छ पाइँदैन भन्नुहोस्।
हेर, बरु काङ्ग्रेसको बारेमा जेसुकै भन, जस्तोसुकै भने पनि ठिक छ, म सहन्छु, सर्वोच्चको बारेमा बोल्न पाउँदैनौ।
किन नपाउने, किन नबोल्ने, किन नबोल्ने? नबोलौँ भन्यो फेरि बोल्नुपर्छ भन्दै बोल्न थालिसक्यो उहाँ। सारा चाहिँ ग्रेटर नेपालको कुरा गर्ने मान्छे चाहिँ अर्काको सीमा मिचेको भन्न थालिसक्यो, अनि हामीले नबोलेको हुन्छ? हेर्नुहोस्, लिबर्टीको लागि लड्या मान्छे हो, फेरि पनि भन्छु लिबर्टी जिन्दाबाद। ल
म त लेमन टी पो भनेको रहेछ कि भनेको त। कठै तिम्रो करियर पनि। अब कसको नाममा गर्छौ राजनीति? सुकुम्बासी पनि समाप्त पारे क्यारे।
कसरी गर्ने भन्ने कुरा मलाई मात्रै थाहा छ। देश फर्किन मात्रै पाएँ भने हेर्नुहोस्, राष्ट्रिय काङ्ग्रेस बनाउँछु, घन्टीभन्दा ठुलो शङ्ख बजाउँछु, शङ्ख शङ्ख शङ्ख।
इच बजाइछ, अस्ति आफैलाई तालुमा तबला बजाएको बिर्सेछ।
के भने, के भने, के भने?
होइन, विदेशमा बसेर पनि चैनसँग बसेको रहेछौ भनेर भन्या।
कसरी चैनले बस्नु, कसरी चैनले बसेको छु म? हेर्नुहोस्, राति लाग्दैन, पराल र चाहिँ तपाईँको खोसेला मगाएर सुत्नेको तालिम लिइरहेको छु। देश फर्किएपछि चाहिँ भुइँमा सुत्नु पर्ने हो, केमा सुत्नु पर्ने थाहा छैन, सुत्नेको तालिम लिइराखेको छु। हेर्नुहोस्, मलाई भेट्न पनि कोही आउँदैन। त्यो चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्प आएर चाहिँ अस्ति शिला भेटेर फर्क्यो, मलाई भेट्न आउनु पर्दैन। फेरि चाहिँ पुटिन आयो, पुटिनले पनि मेरो खोजी केही पनि गरेन। अब चाहिँ त्यो घन्टीको मान्छे के भयो? घन्टीको मोदीलाई गएर भेट्ने हो, मोदीलाई भेट्नुको सट्टा घन्टीको मान्छेले आएर मलाई भेट्नुपर्छ नि एक घन्टा। अय्या के गर्ने, यस्तै छ।
सरकारले 100 दिनमा 100 काम गरिसक्यो, तिमी घन्टीसँग रिसाएर हुन्छ?
के गरेछ, के गरेछ? त्यो आइतबार बिदा दिएछ, अरू के दिएछ? जनताको घर भत्काएको छ, ट्राफिकको ट्याक्स बढाएको छ, महँगीले आकाश छोइसक्यो, मानवीयता हराइसक्यो। संसदमा पुगेका सांसदहरूलाई चाहिँ तालिम दिने भ्याएको छैन। लोकतन्त्रमा चाहिँ जनतामा आवाज खोइ के दिएछ? होइन, त्यो कर्मचारी महोदय के भयो फेरि? 52वटा गाडी लिएर हिँड्छ यहाँ।
के भन्या? 52को गाई कसले लग्यो फेरि?
ए बाबा, 52को गाई होइन, 52 गाडी, 52 भेहिकल्स फर सेक्युरिटी।
ए, 52 होइन, 25 होला।
ए 25 भए पनि त भयो त यार, एकजना मान्छेको सुरक्षाको लागि 25 25वटा गाडी चाहिन्छ। अनि को भयो भ्रष्टाचारी, को भयो भ्रष्टाचारी ल भन्नुहोस् यहाँ। जनताको आँखामा छारा हालेको छ, जनतालाई चाहिँ फुटबल बनाएको छ, फुटबल फुटबल।
ए साँच्ची, फुटबल भन्दा त्यो वर्ल्ड कप पनि चलिराखेको छ क्यारे, अनि तिमी चाहिँ कसको फ्यान?
अब सुन्नुहोस् है कुरा, हेर्नुहोस् कुरा के छ भनेदेखि पाँच पाँच पटक कप्तान भएको मान्छे किन हुने अर्काको फ्यान, किन हुने? सकुन्जेल चाहिँ आफै खेल्ने हो नि, तर सायद खेल्दा खेल्दै रेड कार्ड पाइयो र म त।
तिमीलाई पनि खेल्न गाह्रै छ। पहिला पहिला पो दर्शकले गोल भन्थे, अब त जेल भन्छन्।
हेर्नुहोस्, म मैदान छोडेर भाग्नेवाला छैन। सकुन्जेल चाहिँ नि म खेलिरहन्छु, डिफेन्सको रूपमा खेल्छु नि। डिफेन्स तपाईँको चाहिँ नि किप्पर खाजा खान गएको मौका पऱ्यो भने त्यही बेला गोल पनि हानिदिन्छु।
हेर, किप्पर र टिप्परदेखि सधैँ होसियार रहनुपर्छ। अनि मैले भन्न खोजेको कुरो के भने नेपालले पनि कुनै दिन वर्ल्ड कप खेल्न सक्छ भन्ने कुराको विश्वास राखौँ। अनि अरू देशले 90 मिनटभित्रमा गोल गरे पनि नेपालले भने 5 वर्ष लगाउँछ।
दुई थरी नियम किन? नेपालले किन 5 वर्ष लगाउने गोल गर्नलाई?
अनि सबैको सहमति चाहिएन?
जोक नगर्नुहोस् न फिर्जा बाजे।
अनि जोक गर्दा त मान्छे हाँस्न छोडिसके आजकल, जोकै नगर्दा त बिजोक भइहाल्छ नि। अनि मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने, तिमी अझै खेल्छौ भने सहमति, सहकार्य र एकताको बल खेल, त्यसले मात्रै समस्याको हल गर्छ। एउटै चिन्ता के भने तिमीलाई न्याय कसले देला?
गोर्खाले दिन्छ न्याय मलाई, गोर्खाले दिन्छ, गोर्खाले। हेर्दै जानुहोस्, थाहा हुन्छ तपाईँलाई।
ठिक छ, त्यसो भने म पनि अब केही चिन्ता लिन्न, मेरो पनि जाने बेला भयो अब।
होइन, कहाँ जानुहुन्छ तपाईँ? कहाँ जाने हो तपाईँ?
तुरुन्तै नेपाल गएर केही कम्युनिस्टका केटाहरूलाई कानेकुची गर्नु छ।
हत्तेरिका, पख्नु पख्नुहोस्, मलाई पनि सँगसँगै लिएर जानुहोस् नेपालसम्म। आइया, के गर्ने अब, यस्तै छ। देश छोडे पनि राजनीति छोड्न सकिँदैन। आइया, यो खुट्टाको हेर्नु राख्ने। ओ कठै दैन पुरानाकी भागा भाग नयाँकी भई चल्ती। या, या, या। ओ मेरी प्यारी, देशै छोडी भाग्नु पर्या, के गरे हुँ गल्ती। या, या, या। अरू कुरा त के भन्ने अब? कुरा के भन्ने? कुनै एउटा मन्टाज सन्टाज जस्तो के राख्नु जरुरी छ भने राख्नुहोस्, होइन? अरू कुरा थाहा छैन। म देश सर्वप्रथम मिल्यो मिलेन त्यो पनि हेर्नु। जति सकिन्छ गरियो साथी हो, गरियो हो। देशमा चाहिँ लोकतन्त्र आयो, लोकतन्त्र ल्याउनु हामीले हात गरेर छ हाम्रो।
आए, आए, फिर्जा बाजे।